नमस्कार, फ्याक्ट फ्युल नेपालमा स्वागत छ। सोच्नुहोस् त, यो धरती जस्तो ठुलो ग्रहको सर्फेसभित्र के होला? के यो सोलिड आइरन र रकले मात्र बनेको होला त? कि कतै यो भित्र एकदमै रहस्यमय अर्को कुनै दुनियाँ लुकिएको छ? साइन्सले यो बारे आफ्नो जवाब स्पष्ट पारिसकेको छ, तर हाम्रा पौराणिक कथा, रहस्यमय गुफा र हिमाल पछाडि साधना गरिरहेका योगीका कुराहरूले त अर्कै कुराको इसारा गरिरहेको छ नि। आजको भिडियोमा हामी पृथ्वीको गर्भमा के छ, कतै वेस्टर्न ट्राभलरहरूले भनेको जस्तै हलो वर्ल्ड त छैन? हाम्रो धर्मग्रन्थले पनि हिमालमा कतै लुकेको दुनियाँ छ भनेर चर्चा गरेको छ। आउनुहोस्, आज हलो वर्ल्ड मिस्ट्रीबारे चर्चा गरौँ। हलो वर्ल्ड थ्योरी अनुसार हाम्रो पृथ्वीको सर्फेसभित्र खाली ठाउँ वा हलो पार्ट छ, जहाँ हेबिटेबल ल्यान्ड र एडभान्स सिभिलाइजेसन रहेको बताइन्छ। ब्रिटिस एस्ट्रोनोमर एडमन्ड हेलीले यो आइडिया सन् 17औं शताब्दीमा दिएका थिए। उनको अनुसार पृथ्वीको सर्फेसबाट भित्र मल्टिपल कोसेन्ट्रिक वर्ल्डहरू हुन सक्छन्। पछि अमेरिकन राइटर जुल्स भर्नको Journey to the Center of the Earth भन्ने किताबले यो थ्योरीलाई अझै मलजल गर्यो। भनिन्छ, नाजी जर्मनीले हलो वर्ल्डको खोजीका लागि साइन्टिस्ट नै खटाएको थियो। एडमाइरल बायर्डले एन्टार्क्टिका एक्सप्लोरेसन जोर्नीमा इनर वर्ल्ड देखेको क्लेम गरेका थिए। नासाको सेटेलाइट इमेजमा पनि एन्टार्क्टिकामा जाइन्ट होल वा भनौँ ठुलो गुफाको प्रवेशद्वार जस्तो देखिन्छ। अनि ग्रिक, हिन्दू, बुद्धिस्ट फिलोसोफीमा पनि अन्डरग्राउन्ड वर्ल्डको बारेमा चर्चा गरिएको छ। तर के यो साँचो हुन सक्ला? हलो अर्थको कुरासँग नेपाल कसरी जोडिन्छ त? दुनियाँको सबैभन्दा मिस्टेरियस पर्वतमालामा हिमालयको नाम आउँछ। यहाँ सिद्ध गुफा, मुस्ताङको स्काई केभ लगायत धेरै अनएक्सप्लोर्ड टनेल, केभहरू रहेका छन्। केही पौराणिक कथाका अनुसार यी गुफाको बाटो गरेर यति अर्थात् हिममानव हिमालमा आउँछन् अनि केही समय पश्चात उही पातालमा नै प्रवेश गर्ने गर्दछन्। अन्नपूर्ण रिजनमा घुम्न गएका ट्रेकरहरू केही गुफाभित्र लाइट बलिरहेको बताउँछन्। केही पर्वतारोहीका अनुसार सगरमाथा बेस क्याम्प नजिकको एरियामा स्ट्रेन्ज लाइट देखिने गरेको छ। त्यस्तै केही एक्सप्लोररहरू सगरमाथा नजिक अनयुजुअल म्याग्नेटिक फिल्डको अनुभव गरिने बताउँछन्। के यो अन्डरग्राउन्ड सिभिलाइजेसनको साइन हुन सक्छ? लोकलहरू यी स्थानमा केही शक्ति भएको मान्छन्। पौराणिक कथा या डिफ्रेन्ट मुभिजहरूमा साम्बालाको बारेमा सुन्नुभएको होला। स्पेसियली टिबेटियन बुद्धिस्ट र हिन्दू माइथोलोजी अनुसार हिमालयभित्र साम्बाला भन्ने एक स्पिरिचुअल किङडम छ, जसमा स्पिरिचुअली एडभान्स महापुरुषहरू बसोबास गर्छन्। साम्बालामा कोही रोगी छैनन्, कोही दुखी छैनन्। यहाँ शान्ति र ज्ञानको अनुभव गर्न पाइन्छ। साम्बालाको इन्ट्रान्स हिमालयको कुनै सिक्रेट केभमा छ भन्ने मान्यता रहेको छ। जेम्स हिल्टनको फिक्सनल बुक लस्ट होराइजनमा साङ्ग्रिला वा साम्बालाको डिस्क्रिप्सन गरिएको छ, जसमा नेपाल टिबेट बोर्डर नजिकको गुफाबाट साम्बाला पुग्न सकिन्छ भन्ने उल्लेखित छ। त्यस्तै हिन्दू माइथोलोजी अनुसार साम्बाला शान्ति र ज्ञानले सुसज्जित भूमि हो। यो विद्वान मानिसहरूको निवास स्थल हो। साम्बालाका मानिसहरू एकदमै एडभान्स छन् र एलियनसँग पनि सम्पर्क गर्न सक्छन् भन्ने मान्यता रहेको छ। श्रीमद् भागवतमा कलियुगको अन्तिममा भगवान विष्णु आफ्नो कल्की अवतार साम्बालामा लिनेछन् भन्ने उल्लेखित छ, जसमा कल्कीका पिता साम्बाला निवासी विष्णु यश र माता सुमति हुने भविष्यवाणी गरिएको छ। किराँत र शेर्पा जातिका पुराना स्टोरीमा भूमिभित्रको संसारबारे एक्सप्लेन गरिएको पाइन्छ। नेपालको मुस्ताङ डिस्ट्रिक्ट, जसलाई फर्बिडन किङडम पनि भनिन्छ, त्यहाँ एन्सेन्ट मोनास्ट्रीहरूमा साम्बालाबारे हिडन नलेज छ भन्ने विश्वास गरिन्छ। केही कन्सपिरेसी थ्योरिस्ट अनुसार नाजीहरू सन् 1938मा तिब्बत आएका थिए साम्बालाको खोजी गर्न। अब प्रश्न यो हो के साम्बालाको कथा पनि हलो वर्ल्डसँग मिल्छ? अब विज्ञानको आँखाबाट हलो वर्ल्ड बारे हेर्ने कोसिस गरौँ है त। विज्ञानको अनुसार अर्थ सर्फेस 4 लेयरले बनेको छ, जसमा बाहिरी सर्फेसबाट क्रमशः क्रस्ट, म्यान्टल, आउटर कोर र इनर कोर रहेका छन्। साइन्सले हलो वर्ल्डको एक्जिस्टेन्सलाई स्वीकार गरेको देखिँदैन। सिस्मिक वेभ, ग्राभिटी मेजरमेन्ट र डिप ड्रिलिङको सहायताले हेर्दा अर्थको क्रस्ट सोलिड र कोर मोल्टन आइरनबाट बनेको छ। सन् 1970मा तत्कालीन सोभियत सङ्घले स्टडी पर्पोजको लागि भनेर कोला भन्ने स्थानमा 12 किलोमिटर जति सुपर डिप बोरवेल खनेको थियो। तर जब त्यहाँबाट अझै डेप्थमा जाने प्रयास गरियो, बोरवेल खन्ने एडभान्स मेसिन मेल्ट भएका थिए। एकदम हाई टेम्परेचर रेसिस्ट गर्ने मेसिन नै गायब। त्यो डेप्थभन्दा तलको एक्सट्रिम हिट र प्रेसर त्यो मसिनले सहन सकेन। अब सोचौँ त, यति एक्सट्रिम हिटमा लाइफको पोसिबिलिटी हुने चान्स होला त? 8औं शताब्दीमा बनेको 85 मिटर टर्कीको डेरिनक्यू सिटी नजिकको केभमा मानिस बसेको प्रमाण भेटिन्छ। त्यहाँभन्दा अझै डेप्थ ल्यान्डमा लाइफ अहिलेसम्म भेटिएको छैन। नेपालमा पनि धेरै गुफाहरू छन् जुन सिस्मिक एक्टिभिटीले नेचुरली बनेको हुन सक्छन्। विज्ञान अर्थ सर्फेस मुनि हाई प्रेसरमा मोल्टन आइरन कोर छ भनेर स्पष्ट छ। त्यसैले त्यहाँ लाइफको पोसिबिलिटी देखिँदैन। सिस्मिक वेभ्सले पनि यो कुरालाई कन्फर्म गर्छ। तर माइथोलोजी, साधकहरू र पौराणिक कथाका अनुसार अर्थ सर्फेसभित्र एकदमै एडभान्स मान्छे छन् जोसँग हाई टेक्नोलोजी छ। जब भित्रका मानिस अर्थ सर्फेसमा आउँछन् त्यो दिन अर्थ नै कायापलट हुनेछ भनेर टिबेटियन लामाहरू बिलिभ गर्छन्। आखिर यो रहस्यको सत्य के हो त? यो हलो वर्ल्ड थ्योरी इमेजिनेसन मात्र होला त? इमेजिनेसन हुन सक्ला, तर कहिलेकाहीँ इमेजिनेसनको जडमा एकदमै गहिरो रियालिटी पनि हुन सक्छ नि। दुनियाँको धेरै पुरानो मिथहरू पछि साइन्टिफिक ट्रुथ बनेर प्रुभ भएका पनि छन्। यो रहस्यले अर्थको सर्फेसभित्र धेरै कुरा लुकेको छन् भनेर जानकारी दिने काम चाहिँ गरेको छ है। के नेपालको गर्भमा हलो वर्ल्ड होला? हिमालयको ब्युटी र मिस्ट्रीले धेरै मान्छेलाई एट्र्याक्ट गर्छ। केही एक्सप्लोरर अझै जर्मन नाजी जस्तै हलो वर्ल्डको खोजी गरिरहेका छन्। तर हाम्रो च्यानल फ्याक्ट फ्युल नेपालमा हामीले उपलब्ध फ्याक्ट र फ्युल मात्र दिने गरेका छौँ। र अन्तिममा यो भन्नै पर्छ कि हालसम्मलाई हलो वर्ल्ड थ्योरी इन्टरटेनिङ मिथको रूपमा मात्र रहेको छ है। हलो वर्ल्ड र साम्बालाको बारेमा तपाईँको विचार के छ? के हिमालयको गर्भमा हलो वर्ल्डको रहस्य लुकिरहेको छ? तपाईँको सोच कमेन्टमा जरुर लेख्नुहोस्। भिडियो रमाइलो लाग्यो भने लाइक, सेयर अनि हाम्रो च्यानल फ्याक्ट फ्युल नेपाल सब्सक्राइब गर्न नबिर्सिनुहोला है। रहस्यको यात्रा जारी नै रहनेछ।